नमस्कार, आज हामी आफ्नो वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने भनेर हेर्न जाँदैछौँ। सुरुमा आफ्नो वाइफाईमा कनेक्ट गर्नुहोस् र आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि आफ्नो वाइफाईको डिफल्ट गेटवे हामीले टाइप गर्नुपर्ने हुनेछ। र यदि तपाईहरूलाई आफ्नो वाइफाईको डिफल्ट गेटवे थाहा छैन भने सुरुमा विन्डोज प्लस are, windows र आर की थिच्नुहोस् र CMD type गर्नुहोस् र इन्टर गर्नुहोस्। र त्यहाँ गएर हामीले ipconfig /all भनेर टाइप गर्छौँ र इन्टर थिच्छौँ। र यहाँ हामी स्क्रल गरेर वायरलेस ल्यान खोज्नेछौँ र यहाँ गएर डिफल्ट गेटवे भनेर हामीले देख्न सक्छौँ। र मेरो वाइफाईको डिफल्ट गेटवे 192.168.0.1 रहेको छ र तपाईहरूको फरक हुन सक्छ। र हामी अब यो डिफल्ट गेटवे टाइप गर्नेछौँ र इन्टर गर्नेछौँ। र यहाँ हामीले देख्न सक्छौँ युजर नेम र पासवर्ड मागेको छ। तपाईहरूले युजर नेममा एडमिन र पासवर्डमा एडमिन टाइप गर्न सक्नुहुनेछ र यो पनि राउटर अनुसार फरक हुने भएकोले तपाईको पासवर्ड एडमिन अथवा पासवर्ड हुन सक्छ र युजर नेम चाहिँ एडमिन हुन सक्छ। यसमा चाहिँ युजर नेम र पासवर्ड ब्ल्याङ्क छ र हामी अब लगइन गर्न सक्छौँ। लगइन गरिसकेपछि अब हामी सेटअपमा जानेछौँ र तल वायरलेसमा बेसिक, सेक्युरिटी, एडभान्स र एक्सेस कन्ट्रोल देख्न सक्छौँ र हामी सेक्युरिटीमा जानेछौँ। क्लिक गर्नुहोस् र WPA shared की भनेर हामीले देखिरहेको छौँ र यहाँ गएर हामी पुरानो पासवर्ड हटाएर नयाँ पासवर्ड टाइप गर्न सक्छौँ। र आफ्नो पासवर्ड टाइप गरिसकेपछि अप्लाईमा क्लिक गर्नुहोस् र हामीले आफ्नो वाइफाईको पासवर्ड चेन्ज गरेका छौँ।